ब्रिटिस गोर्खा आर्मीका भूपहरूले चाहिँ यहाँ यसरी यति ठुलो मात्रामा चाहिँ एक ट्र्याक्टर एक टिपर पाइप दिनुभएको रहेछ यहाँ। यो पाइपमा हरियो झन्डा हलाएर चाहिँ उहाँले अहिले यसलाई कोकाहा पठाइँदैछ। दर्शक महानुभाव, गोर्खा मेजर सप्तमान लिम्बू दुईजनाले चाहिँ झन्डा हलाउनका लागि यहाँ अहिले तयारी अवस्थामा रहनुभएको छ। दर्शक महानुभाव, झन्डा हलाएपछि अहिले यो कोकाहातर्फ अगाडि बढेको छ। दर्शक महानुभाव, गाडी सप्तमान खजुम
उहाँको नाम चाहिँ के पर्छ जप्तमान
उहाँले झन्डा हलाएर बिदाई गर्नुभएको छ।
150 थान,
150।
150 थान।
150 थान, 140 मिलिमिटरको P10 कोटको, त्यो चाहिँ तेस्रो गुणस्तरीय अथवा मोटोमा जानु पर्न जान्छ।
हजुर, ए हजुर, P10। हजुर हजुर,
त्यो चाहिँ आज 11,80,000, 11,80,000को पनि यो पाइप हामी खरिद गरेर पठाइदिइरहेका छौँ। योभन्दा अगाडि पनि हामीले 6 लाखको खरिद गरेर खैरे त्यो खोल्साको लागि दिइराखेका छौँ।
खैरेलाई
अनि यो खालको कार्यक्रम चाहिँ हाम्रो यो हामीले सहयोग सङ्कलन हामी गरिराख्छौँ अनि उहाँलाई आवश्यक अनुसार परे अनुसार हामी पाइप फेरि किनेर दिँदै राख्छौँ। भन्दाखेरि सहयोग गर्ने सहयोगी हाम्रो अरू कोही हुनुहुन्छ भने, विशेष गरेर भिखुहरू, ब्रिटिस भुकुहरू उहाँहरू हुनुहुन्छ भने हामी यो सहयोग गर्ने क्रम चाहिँ जारी राख्छौँ। मेयर साहबको चाहिँ उहाँले त्यही कुरा गर्नुभएको छ र यो खालको कार्यक्रम हामी राखिराख्छौँ,
यो अभियान चाहिँ भनेपछि रोकिँदैन, यो कोका अभियान अवधिभर चलिरहन्छ।
हामी चाहिँ यो मार्किङ र अलिकति त्यहाँ सर्वेहरू यसो गर्नुपर्ने भएको छ,
चलिरहन्छ।
हजुर,
त्यसको निम्ति चाहिँ हामी जानलाई तयार छौँ।
तर यसो भन्दा भन्दाखेरि हाम्रो अलिकति सामाजिक सञ्जालमा धेरै कुरोहरू आउँछ। अब हिजो हाम्रो वडाको समस्याहरू राखिँदाखेरि अलिकति मलाई चाहिँ त्यो दुःख लाग्छ। यस्तो नहोस्, सबैले बुझेर जाउँ भन्ने हामी आशा गरौँ।
अब कति मान्छेहरू अहिले ए हर्क साम्पाङलाई चाहिँ नि उ गर्ने छक्क पर्छु म है। म चाहिँ भिड भिडमा झुन्डिँदै उहाँहरूको लागि पाइप तान्ने, उहाँहरू चाहिँ मिलेर मेरो खुट्टा तान्ने। सबैले तान्ने त तान्ने नै रहेछ नि आखिरी। कोही भट्टीमा बसेर जाँड तानिराख्ने होइन, कोही गाँजा तानिराख्ने, कोही चाहिँ भिडमा झुन्डेर पाइप तान्ने जनताको लागि, अनि कोही चाहिँ फेरि त्यसो गर्छु धरान बनाउँछु भन्ने मान्छेको खुट्टा तान्ने क्या। त्यो तान्यो तान्यो चाहिँ भइ नै राखेको रहेछ, खुसी लाग्छ। आफ्नो मेलो चाहिँ गर्नै नै पर्ने रहेछ होइन। तर जसले जति नै खुट्टा ताने पनि हुनेवाला केही पनि छैन, किनभने जबसम्म जनता दाहिनो छन् है, धराने जनता जबसम्म मेरो पक्षमा, विकासको पक्षमा, सुशासनको पक्षमा, नगर प्रमुखले गर्न चाहेको चाहिँ नि है प्रतिबद्धता र उसको योजनाहरू सम्पन्न गर्ने पक्षमा चाहिँ नि हुनुहुन्छ, तबसम्म कुनै कसै कुनै माइका लालले केही गर्न सक्नेवाला छैनन्।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म धरानको यो ग्रिन टी आइपुगेको छु। यो चाहिँ धरान 19 मा रहेको ग्रिन टी। यहाँनिर चाहिँ अहिले कोकाहामा श्रमदान गर्न जानका लागि भुपू एक्स ब्रिटिस आर्मीहरूको एउटा टोली यहाँ देखिरहेको छु मैले र यहाँ निकैजना अनुगमन गर्न जाँदै हुनुहुन्छ भन्ने मलाई लाग्छ र यो क्रममा अहिले हामी यहाँ आइपुगेको छु म ग्रिन टीमा।
जिपिएसको चाहिँ एकुरेट हुन्छ कि हुँदैन?
जिपिएस चाहिँ अब जिपिएस चाहिँ हाम्रो एउटा ग्लोबल पोजिसनिङ सिस्टम अन्तर्गत हो।
कतिसम्म के थपघट हुन्छ?
त्यो चाहिँ सफ्टवेयर मात्रै हो क्या, वान्ली सफ्टवेयर मात्रै हो। त्यसले गर्दाखेरि अब सेटेलाइटको कति त्यो कुनामा नभेट्नु सक्छ, जम्मा 24वटा सेटेलाइटमा 12वटा 13वटा मात्रै भेट्छ। त्यसले गर्दा त्यति राम्रो एक्चुअल प्रिसाइजहरू नदिनु सक्छ। र एक्चुअल गर्नको लागि चाहिँ कि त अब एभ्री लेभल युज गर्नु पर्यो, कि त अब लेभलिङ मेसिन लगाउनु पर्यो, थेडोलाइटको कुराहरू आउँछ।
आज चाहिँ जिपिएसकै माध्यमबाट तपाईँहरूले सर्वे गर्नु कसरी गर्नु?
होइन, हामीले टेपिङ फिता नापेर गर्ने, पोइन्ट टु पोइन्ट, अनि मार्क गर्दै जाने। मेन चाहिँ इन्टेक हेर्नुपर्छ, हामीले लिएको इन्टेक चाहिँ कहाँनिर हुन्छ त, त्यो कुन ठाउँमा उपयुक्त हुन्छ, कसरी पानी टेकिङ गर्ने भन्ने हुन्छ मेन चाहिँ। त्यो ट्याप गरिसके पछाडि चाहिँ कहाँबाट लाने भन्ने survey route alignment find out हुनुपर्छ। अब भिर छ कि रक छ कि, अनि कोही ठाउँ क्रसिङ गर्नुपर्ने हुन्छ कि, अब ठुलो हाई फ्लोड लेभलले त्यसलाई पाइपलाई किच्याउँछ कि भेट्छ कि होइन, ती आदि इत्यादिहरू हुन्छ। त्यसलाई सेफ्टी तरिकाले क्रस गराएर रुट फाइन्ड आउट एलाइनमेन्ट गरेर लानुपर्ने हुन्छ।
भनेपछि तपाईँहरू मुहानमै जानुहुन्छ, मुहानमै जानुहुन्छ, इन्टेकमै जानुहुन्छ।
अब चाहिँ डिटेल सर्वे नै हो। हजुर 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 हजुर।
यतिखेर चाहिँ हस्तराज लिम्बू दाई हुनुहुन्छ। दाई नमस्कार।
नमस्ते।
दाई, आज यो विशेष अलिकति भनिदिनु न, यो पछाडि पाइप छ, यहाँ अलिकति ब्रिटिस गोर्खा आर्मीहरूको एउटा पूर्व ब्रिटिस गोर्खा आर्मीहरूको टिम छ, यो अलिकति भनिदिनुहोस् न दाइ, आज के हुँदैछ,
आजको विशेष हाम्रो प्रोग्राम कार्यक्रम भनेको चाहिँ तपाईँको यो हामीले योभन्दा अगाडि पनि भालढुङ्गालाई चाहिँ 6 लाखको पाइप दिएको थियौँ होइन। अब यो दोस्रो लटमा चाहिँ हामीले अहिले कोका खोला आयोजनालाई चाहिँ हामी पाइप हस्तान्तरण गर्दैछौँ आज 150 थान।
यो चाहिँ कसले गर्दैछ
यो चाहिँ हाम्रो ब्रिटिस गोर्खा भूभू सैनिक परिवार तथा हर्का साम्बाङ खानेपानी अभियान तदर्थ समिति।
भनेपछि यो पूर्व ब्रिटिस लाउरेहरूको टिमले चाहिँ कोका अभियानलाई चाहिँ सहयोग गर्नुभयो।
ल लाउरेहरू
कति छ अरे यो?
150 पिस।
150 पिस, कति मूल्य बराबरको यो?
यो तपाईँको लगभग 11,31,000।
भनेपछि अहिले चाहिँ यो टोली पनि जाँदै हुन्छ?
यो टोली चाहिँ आज हामी केही टोलीहरू छौँ, हामीसँग अहिले प्राविधिक सहित हामी चाहिँ यो मार्किङ र अलिकति त्यहाँ सर्वेहरू यसो गर्नुपर्ने भएको छ, त्यसको निम्ति चाहिँ हामी जानलाई तयार भएको।
हजुर, आज कति जानुहुन्छ त यहाँबाट उहाँहरू?
आज हामी लगभग 8देखि 10 जनाको टोली जान्छौँ होला।
ए, उहाँहरूको प्राविधिक सहित हुन्छ?
भूको प्राविधिक जिडब्लुएसको द्वारा अस्ति हामीले जिडब्लुएसलाई अस्ति हामीले प्राविधिक जनशक्ति उपलब्ध सहयोगको लागि वेलफेयरलाई हामीले उपलब्ध गराइदिनु भनेर चाहिँ हामीले एउटा पत्रचार गरेको थियौँ।
GWT हजुर, वेलफेयरलाई। हजुर,
उहाँबाट चाहिँ आज प्राविधिक हामीलाई उपलब्ध भयो, त्यो अनुसार चाहिँ आज हामी यहाँ जाँदैछौँ उहाँसँग।
अब दाइ एउटा यो बेलामा चाहिँ यस्तो खालको तरिकाले अभियान चलिरहेको छ, यो अभियानले निकै सफलता प्राप्त गरिरहेको अवस्था छ होइन। अब उहाँहरूले पनि साथ दिइरहनु भएको छ होइन। अब व्यक्तिगत रूपमा अहिले पछिल्लो समयको घटना धरान उपमहानगरपालिकाकोलाई कसरी विश्लेषण गर्नुहुन्छ दाइ?
अब यो यस्तो हो, अब मान्छेको अब आफ्नो हुन्छ, सबै मान्छेको चित्त बुझाउन सकिँदैन होइन।
हजुर,
हुनसक्छ, हामी मान्छे हो, हामीबाट कमी कमजोरी हुन्छ, तर त्यसलाई सुधार गर्नु पनि एउटा राम्रो पक्ष हो होइन। तर उहाँहरूमा चाहिँ जुन अहिले अलिकति उहाँहरूको चाहिँ अलिकति हरेक कुरामा चाहिँ
अब्सट्याकल जनाउने
अवरोध सिर्जना गर्ने होइन, कसरी चाहिँ हुन्छ असफल पार्ने भन्ने उहाँहरूको चाहिँ एउटा त्यस्तो मनस्थिति देख्यो, मनसाय देख्यो क्या। तर मेरो चाहिँ भने चाहिँ उहाँहरूलाई चाहिँ यसरी नगर्नु, यो भनेको मेयरको यो विकास भनेको मेयरको व्यक्तिगत विषय विकास होइन। हामीले के गर्नु पऱ्यो भने धरानको विकास र समृद्धिको निम्ति, धराने जनताको निम्ति हामीले गर्ने हो क्या। सेवा के को लागि राजनीति गर्ने भन्दाखेरि सेवा गर्ने, जनताको सेवा गर्नको निम्ति नै राजनीति गर्ने हो नि। त्यो भएर यो कुरा चाहिँ उहाँहरूले पनि बुझिदिनु पऱ्यो भन्ने मेरो मान्यता हो।
है। यो क्रममा चाहिँ हर्कराज राई मामा हुनुहुन्छ
एकदम अस्ति पनि लागिसक्यो। हामी त जब यो अनुगमन सुरु शुक्रबार गऱ्यौँ, शनिबार गइयो, हेऱ्यो, हजुर कोकामा, अनि जहाँसम्म लग्यो त्योभन्दा उतासम्म हामी अब 4जना हामी अनुगमन टोली गएको थियौँ।
कोकामा। हजुर, आज जाँदै हुन्छ तपाईँ पनि?
त्यो हेर्दाखेरि अलिकति जो आज समस्याहरू त्यहाँ देखेर हामीले प्रतिवेदन मेयरलाई चलाएको थियौँ।
हजुर,
त्यसबाट चाहिँ हाम्रो एउटा प्राविधिक तरिकाबाट चलाउनुपर्छ, अलिकति जिपिएस मात्र अलिकति भरोसा नहुन सक्छ भन्ने विचारले गरेका थियौँ। र आज चाहिँ हाम्रो बल्ल बल्ल अफिसबाट प्राविधिक पाएको हुनाले आज चाहिँ जहाँसम्म आएको त्यहाँबाट यता सर्वे गरौँ डिटेल, त्यसपछि भविष्यमा आउने समस्याहरूलाई चाहिँ बेलैमा हल गरौँ भन्ने हाम्रो एउटा सोच छ।
भनेर त्यो अनुसार जाँदै हुन्छ।
हजुर, त्यो अनुसार जाँदैछौँ र त्यो अनुसार हामीले मेयर साहबहरू, हाम्रो दत्त भाइहरूलाई पनि म्यान पावरको लागि चाहिँ हामीले रिक्वेस्ट गरेका छौँ।
हजुर,
आशा छ अहिलेसम्म गरेको कुरो सबै होस्। यहाँबाट यता सायद अब हामी लगातार सर्वे गरेर फेस वाइज पनि गर्नुपर्छ होला जस्तो लागिरहेछ, किनभने उहाँले बोलिसक्नु भएको समय झन् नजिक नजिक आइसक्यो है। अनि तपाईँ मिडिया कर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद। तर यसो भन्दा भन्दाखेरि हाम्रो अलिकति सामाजिक सञ्जालमा धेरै कुरोहरू आउँछ। अब हिजो हाम्रो वडाको समस्याहरू राखिँदाखेरि अलिकति मलाई चाहिँ त्यो दुःख लाग्छ, यस्तो नहोस्, सबैले बुझेर जाउँ भन्ने हामी आशा गरौँ, भरोसा गरौँ। हस्, धन्यवाद।
थान पाइपको बिल चाहिँ म प्रेसिडेन्ट साहब मार्फत म मेयर साहबलाई हस्तान्तरण गरिदिनु अनुरोध गर्दछु। र त्यसपछि हामी चाहिँ यो गाडीलाई चाहिँ हामी हरियो झन्डा देखाएर चाहिँ मेयर साहब र प्रेसिडेन्ट साहबले बिदाई गर्नुहुन्छ। बिल ल्याउनु भएन? बिल ल्याउनु भएको छैन। ल लु होस्, छोडिदिनु त्यसो
11 लाख बराबर कि के भन्नुभएको छ उहाँले?
लु होस्, छोड ल्याउनु भएन। हुन्छ, यति धन्यवाद।
धन्यवाद छ सबैजनालाई। आज हाम्रो रेजिमेन्टल एसोसिएसन इस्टर्न नेपाल को तर्फबाट पनि हामीलाई सहयोगहरू मिल्दै आइरहेकै छ बेला बेलामा, र आज पनि यहाँहरूले चाहिँ नि 150 थान 140 mm TN10 HDP pipe चाहिँ हामीलाई हस्तान्तरण गर्ने कार्यक्रम लिएर यहाँ आउनुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। जति पनि एसोसिएसनमा आबद्ध हाम्रा मामाहरू, हाम्रा छैन दाजुहरू, केही भाइहरू पनि हुनुहुन्छ होला, सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी अत्यन्त ठुलो अभियान चलाइरहेका छौँ यतिखेर, जसलाई म श्रमको महाअभियान भन्छु। अहिलेसम्मकै सबभन्दा ठुलो अभियान हो र यो अत्यन्तै कठिन काम जसलाई हामीले अन्जाम दिन गइरहेका छौँ। र अब बिस्तारै बिस्तारै चाहिँ नि हामीले झन्डै झन्डै 10 किलोमिटर जति पाइप जोडी पनि सकेका छौँ र त्यहाँ अस्ति हामीले 6 किलोमिटरको दूरीमा पानी टेस्ट गर्दा त्यहाँसम्म आइरहेको छ। ठाउँ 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 ठाउँमा हामी टेस्ट गर्दै नै लानेछौँ र यहाँहरूले प्राविधिक सहयोग, सल्लाह सुझावहरू पनि हामीलाई दिँदै आउनुभएकै छ। र म भन्छु, अस्ति हाम्रो सल्लाह भएअनुसार चाहिँ नि यहाँहरूले एउटा प्राविधिक खटाएर मार्किङ गर्नका लागि सहयोग गर्नुभए पनि हामी अझै धेरै आभारी हुने थियौँ भन्ने पनि लागेको छ। तर त्यो सायद पाएक नभएर होला आज आउनुभएको छ भन्ने जानकारी छ। यहाँहरूलाई धन्यवाद छ। हाम्रो खानेपानीको साथीहरूलाई पनि मैले अराइराखेको छु र हामी आफै पनि त्यो जिपिएसको मेसिन लिएर हिँडिराखेका छौँ र प्राविधिकहरूले चाहिँ नि गर्दा अझै राम्रो हुन्छ भन्ने हो। हामीसँग अत्यन्त चुनौतीपूर्ण काम यो कुन अर्थमा छ भने दूरी धेरै लामो छ, भिरको बाटो छ। अब हाम्रो मुख्य भिर सुरु हुँदैछ। अब यतापट्टि यो डाँडा गाउँ तलतिरको ठुलो भिर, सबैले अरूले पनि सुन्नु होला, यो मैले चाहिँ नि दाताहरूलाई मात्रै भनिरहेको छैन, सेफ्टीको उसको लागि पनि भनिरहेको छु, सुरक्षाको लागि पनि। त्यो भिर, त्यो डाँडा गाउँ तलतिरको भिर, त्यहाँदेखि अलिक परतिरको खै के भिर, अनि त्योदेखि उतापट्टिको त्यो बरार क्षेत्रको माथि थाप्लोको भिर, तिनवटा भिर हामी कहाँ चाहिने ठुलो चुनौतीको रूपमा चाहिँ बाटोमा देखिन्छ। त्यो भिरभन्दा माथि लैजाउँ, शिरभन्दा माथि पाइप जान्छ, पाइप आउने कुरो भएन। पानी त तपाईँको चाहिँ वाटर लेभल त्यो ग्राभिटीमा फ्लो गर्नको लागि अलिअलि ओह्रालो यस्तो कहीँ हुनुपर्ने स्थिति, तल लैजाउँ तलै गइहाल्छ, भिरको बिचबाट आउँछ कि क्या हो भन्ने खालको चाहिँ नि अध्ययनले चाहिँ देखाएको छ। तर फिल्ड र के अरे तपाईँको चाहिँ नि म्याप अलिक फरक हुनसक्छ, जिपिएस के के जति हामीले गरी त राखेका छौँ। अब त्यहाँनिर निकै नै प्राविधिक सरसल्लाहहरू हामीलाई खाँचो छ। सबैले सुन्नु होला, यो कुरा ध्यान दिनु होला। म धेरै लामो सबैसँग बोलिरहन भ्याउँदिनँ, त्यसले गर्दा समग्रमा एकैचोटि बोलिदिइरहेको छु अहिले। अब हाम्रो च्यालेन्ज सुरु हुन्छ है। अहिलेसम्म त खास त्यस्तो केही आएको छैन, त्यो बनमारा घारी के जति असारेको काँडा सिस्नु घारी होइन 18 पाखा भन्ने छ। अब चाहिँ भिरै आउने देखिँदैछ म्यापमा है। त्यसो भएको कारणले गर्दाखेरि हामीले लामो पाइप नजोडौँ, 4 पिस म्याक्सिमम् भनेको 4 पिस। फेरि एकचोटि दोहोऱ्याएँ, त्यहाँ काम अराउनु हुने दत्त दाई प्रसादजी अत्यन्तै धेरै सहयोग गर्दै हुनुहुन्थ्यो। उहाँ फेरि चाहिँ नि अब पल्टने पर्नु भएछ, पल्टने अब छुट्टीमा आएको जानुपर्ने हो, उहाँ जाँदै हुनुहुन्छ। अत्यन्त मिस गर्नेछौँ हामी उहाँलाई, के अरे तर केही महिनापछि फेरि आउँछु भन्दै हुनुहुन्छ। र उहाँले अत्यन्तै धेरै काम गर्नुभएको छ। उहाँले मात्रै चाहिँ गर्नुभएको छैन, फेरि हामीले चाहिँ गरेनौँ भनेर फेरि यहाँनिर होइन मन दुखाउन होला ए भन्न सकिन्न, तर अरूले पनि गर्नुभएको छ। तर सबभन्दा धेरै मैले देखेको चाहिँ उहाँ स्पोर्ट्सको पर्सन पनि, उहाँ यता आइदिनको लागि म अनुरोध गर्दछु। हाम्रो प्रसादजी यता, दिदी अलिकति यता, तपाईँ यता आउनु। र उहाँले पहिलो दिनदेखि नै अत्यन्तै धेरै त्यो डाँडा पाखामा मार्किङ गर्नेदेखि लिएर हरेक कुरामा सहयोग गर्दै आउनुभएको छ र भविष्यमा पनि एकदम गर्छु, म छिटै गर्दा आउँछु भन्ने पनि भनिराख्नु भएको छ। कतिको पाएको हुन्छ। उहाँलाई सबैले ताली बजाएर एकचोटि सम्मान गरौँ है। शब्दले हामी सम्मान गर्छौँ, हामीले उहाँलाई के नै दिनु र एउटा ढुङ्गा चाहिँ दिउँ कि भन्दैछ, 50 केजी जतिको। एकछिन एकछिन एकछिन। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँले अगुवाई गरिराख्नु भएको छ अहिलेसम्म। उहाँलाई मैले हेर्दाखेरि भर्खर चिनेको मान्छे, तर एकदमै मृदुभाषी, नरिसाउने, अत्यन्तै स्फूर्तिलो है, स्पोर्ट्सको गुरु नै हुनुहुँदो रहेछ उहाँ पल्टनमा पनि है। त्यही खेल सम्बन्धी नै निकै चाहिँ नि मेडलहरू प्राप्त गरेर हिँड्नुभएको रहेछ र उहाँले धेरै सहयोग गर्नुभएको छ। र हाम्रा टिममा अगुवाई गर्नुहुने, अब उहाँको बदलामा तपाईँले कसलाई राख्नुहुन्छ, तपाईँले धेरैजना मान्छेलाई कसैले ट्रान्सपोर्टेसन, कसैले खाना, कसैले कामको ट्र्याकिङ, कसैले बाटोको ट्र्याकिङ, कसैले पाइपको एकाउन्टेबिलिटी, कसैले के को लागि राख्नुपर्छ दाइ, होइन? म त्यो पनि भन्न चाहन्छु। र यहाँ कहिले कहिले यसो आउने, हप्तामा एक दिन आउने, 10 दिन आउने भन्ने मान्छेले चाहिँ लिड लिन सक्दैन। तर डेली जसो आउने मान्छेहरूले चाहिँ म लिड लिन्छु भनेर आज यहाँ आउनुपर्छ। मैले बोलिसकेपछि तपाईँले नाम दिनुपर्छ, म गर्छु भन्नु पऱ्यो क्या, होइन? कसले गर्छ त? यो हामीले त बनाउने हो। त्यसले गर्दाखेरि म त्यो पनि चाहन्छु श्रमदाताहरू मध्येबाट आइदिनुहोस् 4-5 जना है, र म काम डिस्ट्रिब्युसन गरिदिन्छु। र यहाँहरूलाई मैले विशेष गरी अब थुप्रै बोल्नु चाहिँ मन लागेको छ, तर समय त्यति छैन। मैले जहाँसम्म बुझ्दाखेरि हाम्रो यहाँ अङ्कलहरूको त्यति समय छैन भन्ने नै बुझिरहेको छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भुपू ब्रिटिस भुपू चाहिँ नि सैनिक समुदायबाट हामीलाई अत्यन्तै धेरै सहयोग प्राप्त भएको छ, अत्यन्तै धेरै, अत्यन्तै धेरै सहयोग प्राप्त भएको छ। यहाँहरू सबैजनालाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्दाखेरि चाहिँ नि हाम्रो यो अभियान अगाडि बढिरहेको छ। हामीले खानेपानीबाट त त्यही 300 मिटर जति थियो होला पुरानो स्टक, त्यो गरेको, अरू दाताले दिएको छ, दिएको छ। मैले अस्ति पनि भने अचम्म लाग्छ, राम्रो काम गरियो कि के हो, अँध्यारो देख्छु उज्यालो हुँदै जान्छ, अगाडि पाइला सर्दै गयो उज्यालो हुँदै जान्छ, बाटो पनि थपिँदै जान्छ, त्यस्तो देख्छु क्या है। सायद निस्वार्थ भावले यो देशको सेवा गर्ने एउटा कसम खाएर निस्केको मान्छेहरू भएर होला सायद हामी है अगाडि बढ्दै गयो, अँधारो छ, उज्यालो पनि आउँदै जान्छ, बाटो पनि थपिँदै जान्छ जस्तो स्थिति छ।
यहाँ हेरेर त के हो यो? मेरो होइन, मेरो तल बस्छ।
र यहाँहरूले जुन खालको चाहिँ यो गरिराख्नु भएको छ, हामीलाई 3 करोड चान्चुनको पाइप लाग्छ, तर दाताहरूले होइन हामीलाई चाहिँ जुन किसिमले दिइरहेको छ र
म त एङ्गल हेर्छु, हेर्नु त मेरो कहाँ छ
हामीले पनि तपाईँको चाहिँ नि खरिद गर्ने कुराहरू गरिरहेका छौँ होइन। केही केन्द्र सरकारले पनि यसो 2-4 टुक्रा पाइप दिन्छु भनेर भनिराख्नु भएको छ, केही दिनु पनि भएको छ, त्यो बट not मेन्सनेबल भने जस्तो त्यत्रो ठुलो उल्लेखनीय उसमा छैन। प्रदेशले पनि गर्छु गर्छु भनिराख्नु भएको छ, अब कहिले गर्नुहुन्छ, अब प्रोजेक्ट सकेर गर्ने हो कि मेरो कार्यकाल सकेर गर्ने हो, त्यो पनि तर सहयोग स्वागत योग्य नै छ घोषणा चाहिँ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र धन्यवाद अब सबैलाई मैले धन्यवाद दिनुपर्छ, यहाँ मिडिया पर्सनदेखि लिएर हरेकलाई मैले धन्यवाद दिनुपर्छ। र चाहिँ नि आर्थिक सहयोगहरू यहाँहरूले जुटाइराख्नु भएको छ, अगाडि चाहिँ नि को दिनहरूमा पनि आउँदा दिनहरूमा पनि सहयोगहरू प्राप्त भइरहोस्। यो मलाई दिने सहयोग होइन है, हर्क साम्पाङलाई दिनु पर्दैन, मलाई 1 रुपियाँ के 1 पैसा के पनि चाहिँदैन, मलाई दिएको सहयोग होइन। कतिले चाहिँ भन्छ हर्क साम्पाङलाई सहयोग गर्नु गयो त्यहाँ नजाए, के को मलाई सहयोग, किन चाहियो मलाई सहयोग? मैले एक दिन मेरो घरको काम गरेर तपाईँहरूलाई बोलाएको होइन त, यो नगरलाई पो बनाऊ भनिरहेको छु त। म त खाने पानी जोडौँ के तपाईँ र हाम्रो होइन, घरमा भात भान्सामा टोइलेटमा फुलबारीमा हाम्रो जीवनमा चाहिने पानी जोडौँ भनिरहेको छु। कतिले चाहिँ भन्छ हर्क साम्पाङलाई सघाउनु, किन सघाउनु पर्यो हर्क साम्पाङ होइन? मलाई होइन, धरानलाई सघाउने हो, यो देशलाई सघाउने हो, यो माटोलाई सघाउने हो है, आफूले आफैलाई सघाउने हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने हाम्रो आउँदो पुस्तालाई सघाउने हो क्या है। हाम्रो छोराछोरीलाई चाहिँ कस्तो धरान हामीले हस्तान्तरण गर्ने त? पानीको अभाव भएको, लागु औषधले चाहिँ नि तपाईँको दुर्व्यसनले ग्रस्त भएको, सबै मान्छे बिरामी, सबैतिर भत्केको, टुटेको, नासेको, फुटेको, थिलथिलो गिलो अवस्थाको धरानलाई हामीले चाहिँ नि आउँदो पुस्तालाई हस्तान्तरण गर्ने कि राम्रो धरानलाई चाहिँ हामीले हस्तान्तरण गर्ने भन्ने चुनौती हाम्रो अगाडि, त्यो प्रश्न हाम्रो अगाडि छ। त्यसको उत्तर तपाईँ हामी सबैले दिने। अब कति मान्छेहरू अहिले ए हर्क साम्पाङलाई चाहिँ नि उ गर्ने, छक्क पर्छु म है। म चाहिँ भिड भिडमा झुन्डिँदै उहाँहरूको लागि पाइप तान्ने, उहाँहरू चाहिँ मिलेर मेरो खुट्टा तान्ने, सबैले तान्ने त तान्ने नै रहेछ नि आखिरी। कोही भट्टीमा बसेर जाँड तानिराख्ने होइन, कोही गाँजा तानिराख्ने, कोही चाहिँ भिडमा झुन्डेर पाइप तान्ने जनताको लागि, अनि कोही चाहिँ फेरि त्यसो गर्छु धरान बनाउँछु भन्ने मान्छेको खुट्टा तान्ने क्या। त्यो तान्यो तान्यो चाहिँ भइ नै राखेको रहेछ, खुसी लाग्छ, आफ्नो मेलो चाहिँ गर्नै नै पर्ने रहेछ होइन। तर जसले जति नै खुट्टा ताने पनि हुनेवाला केही पनि छैन, किनभने जबसम्म जनता दाहिनो छन् है, धराने जनता जबसम्म मेरो पक्षमा, विकासको पक्षमा, सुशासनको पक्षमा, नगर प्रमुखले गर्न चाहेको चाहिँ नि प्रतिबद्धता र उसको योजनाहरू सम्पन्न गर्ने पक्षमा चाहिँ नि हुनुहुन्छ, तबसम्म कुनै कसै कुनै माइकालालले केही गर्न सक्नेवाला छैनन्। यो कुरा पनि म यहाँबाट घोषणा गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र एकजना व्यक्ति भन्दै हुनुहुन्थ्यो, बराइन जाने भन्दै हुनुहुन्थ्यो, खोइ को हुनुहुन्छ, कता हो? देवमान लिम्बूज्यू है, कता हुनुहुन्छ खोइ? र तपाईँलाई पनि हार्दिक धन्यवाद छ। तपाईँले चाहिँ हाम्रो हर्क साम्पाङलाई सहयोग गर्नुभएको हो? होइन, फेरि गल्ती गर्नुभयो। होइन, धरानलाई। मलाई किन चाहियो सहयोग भनेको क्या, मलाई होइन, धरानलाई सहयोग गर्नुभयो, यो देशलाई सहयोग गर्नुभयो है, यसरी बुझ्ने हो। मलाई किन चाहियो सहयोग? कसलाई सहयोग गर्नुभयो?
यो देश, यो धरानलाई सहयोग गरेको,
यो देशलाई सहयोग गर्नुभयो है। र तपाईँको आउँदो पुस्तालाई, तपाईँको आफ्नो सन्तानलाई सहयोग गर्नुभएको हो, यसरी बुझ्नुपर्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले जति यहाँ बस्नुभयो त्यति जेल हामीलाई सहयोग गर्नुभएको छ। अब बाध्यता हो तपाईँको विदेशी नै होइन, केही समयको लागि। यहाँलाई हार्दिक धन्यवाद छ। र यो ल
एकछिन म पढ्दैछु।
ल र एकछिन पनि म बोल्छु, बोल्न चाहिँ यो दिँदै गरौँ ल है। यतापट्टि अब यो महु श्रमदाता छ, यहाँ एउटा लाइन तल छ, यो चाहिँ उहाँहरूले सेकेन्ड भर्जन निकाल्नु भएछ आफैले। यसमा चाहिँ के लेखेको छ भने यहाँ यसो गरौँ न, यहाँ यसो भन्नु ल, तपाईँले आफैले भन्नुहोस्। म हुँ श्रमदाता, म हुँ श्रमदाता,
म हुँ श्रमदाता, म हुँ श्रमदाता,
हेर्दिनँ म अरूको आश, म आफै भन्छु, बन्दिनँ म जिउँदो लास,
हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास,
सजाउँछु श्रमले परिवेश,
सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, म हुँ श्रमदाता।
बनाउँछु म आफ्नो देश, म हुँ श्रमदाता। है, त्यो चाहिँ हाम्रो श्रमदाताको स्लोगन।
स्लोगन।
ल ल हस्, तपाईँलाई धेरै धेरै है धन्यवाद, सम्मान सबै कुराले। तपाईँको यात्रा शुभ रहोस्। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यो बाटो लगाउँ भन्ने छ, र यति भन्न चाहेँ मैले।
हाम्रो मेयर सप्तमन साहबलाई
यो तपाईँलाई।
ल ताली प्रशासनलाई, ल ताली प्रशासनलाई।
50 केजीको ढुङ्गा दिनु। ल ल यहाँलाई यो लगाइदिएँ है त।
दर्शक महानुभाव, अहिले चाहिँ यो जुन चाहिँ पूर्व गोर्खा ब्रिटिस गोर्खा आर्मीका भूपहरूले चाहिँ यहाँ यसरी यति ठुलो मात्रामा चाहिँ एक ट्र्याक्टर एक टिप्पर पाइप दिनुभएको रहेछ यहाँ। यो पाइपमा हरियो झन्डा हलाएर चाहिँ उहाँले अहिले यसलाई कोकाहा पठाइँदैछ। दर्शक महानुभाव,
ठुलो सहयोग आएको छ।
यहाँलाई म यो दृश्य देखाइरहेको छु।
कहाँबाट गर्ने? पाइप चाहिँ जो दह्रो जोडिने भयो।
यो भूगोल सैनिकहरूको यो हरियो झन्डा उहाँले जब झन्डा
मेयर हर्क साम्पाङले चाहिँ हरियो झन्डा हल्लाएर यसलाई कोकाहा पठाउँदै हुनुहुन्छ। दर्शक महानुभाव,
हरियो झन्डा
मेयर हर्क साम्पाङ यसै गरी चाहिँ गोर्खा मेजर सप्तमान लिम्बू दुईजनाले चाहिँ झन्डा हलाउनका लागि यहाँ अहिले तयारी अवस्थामा रहनु भएको छ। दर्शक महानुभाव,
यताबाट खिच्ने हो कि यताबाट चाहिँ खिच्ने हो? यताबाट चाहिँ खिच्ने हो।
झन्डा हलाएपछि अहिले यो कोकाहातर्फ अगाडि बढेको छ। दर्शक महानुभाव, गाडी सप्तमान खजुम
उहाँको नाम चाहिँ के गोर्खालीको? जप्तमान लिम्बू।
ल भयो। यो डाँडा गाउँमा जानुपर्छ है भन्नु त, त्यहाँ फेरि कता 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 लान्छ लान्छ फेरि आउँदैन।
उहाँले झन्डा हलाएर विदाय गर्नुभएको छ।
डाँडा गाउँमा जानु ल, आउनुहोस् है।
मामा, कति थानको छ पाइप?
150 थान।
150।
150 थान।
150 थान 140 मिलिमिटरको P10 कोटको, त्यो चाहिँ तेस्रो गुणस्तरीय अथवा मोटोमा जानु पर्न जान्छ त्यो चाहिँ।
हजुर। ए हजुर, P10। हजुर हजुर। यो जुन अस्ति हामीले सैनिक भवनमा घोषणा गरेको थियौँ नि, 25 लाख भित्रकै हो यो?
ज्यू, त्यही भित्रको हामीले अस्ति उहाँहरूलाई 25,13,000 चाहिँ हस्तान्तरण गरेका छौँ र त्यो रकम चाहिँ हामीलाई नै कन्ट्रोल गर्ने, तपाईँ हामीलाई पाइप चाहिएको त्यसलाई हामी तपाईँलाई भन्छौँ अनि भनेर उहाँले हामीलाई भनेको छ।
हजुर हजुर
र त्यही माध्यममा आज 11,80,000 को पनि यो पाइप हामीले खरिद गरेर पठाइदिइरहेका छौँ।
हजुर।
योभन्दा अगाडि पनि हामीले 6 लाखको खरिद गरेर
खैरेलाई
खैरे त्यो खोल्साको लागि दिइराखेका छौँ। अनि यो खालको कार्यक्रम चाहिँ हाम्रो यो हामीले सहयोग सङ्कलन हामी गरिराख्छौँ अनि उहाँलाई आवश्यक अनुसार परे अनुसार हामी पाइप फेरि किनेर दिँदै राख्छौँ। भन्दाखेरि सहयोग गर्ने सहयोगी हाम्रो अरू कोही हुनुहुन्छ भने, विशेष गरेर भिपुहरू, ब्रिटिस भुपूहरू उहाँहरू हुनुहुन्छ भने हामी यो सहयोग गर्ने क्रम चाहिँ जारी राख्छौँ। मेयर साहबको चाहिँ उहाँले त्यही कुरा गर्नुभएको छ र यो खालको कार्यक्रम हामी राखिराख्छौँ,
यो अभियान चाहिँ भनेपछि रोकिँदैन, यो कोका अभियान अवधिभर चलिरहन्छ।
चलिरहन्छ। अब कोका खोला मात्रै नभएर अब हाम्रो सङ्कलनको आधारमा हुन्छ, हाम्रोमा कतिसम्म बजेट हामीले सङ्कलन गर्न सक्छौँ त्यसको आधारमा अब कहाँसम्म हामी सहयोग गर्न सक्छौँ होइन, त्यसलाई मात्रै नभएर अन्य ठाउँमा पनि हामी सहयोग गर्न सक्छौँ।
हजुर।
त्यो खालको चाहिँ हाम्रो लक्ष्य छ।
जस्तो अहिले हो एकदम एकदम। अहिले जस्तो मेयर हर्क साम्पाङज्यू निर्वाचित भइसके पछाडि भूपू सैनिकहरूसँग उहाँले एकदम सहकार्य गरिराख्नु भएको छ। तपाईँहरूको विज्ञतालाई उहाँहरूले चाहिँ होइन उपयोग गरिराख्नु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
यो एकदम राम्रो लागेको छ हामीलाई त। अब हेर्नुहोस्, यसमा एउटा कुरा भन्नुपर्दाखेरि मैले त पहिला पनि भन्ने गरेको छु, आजभन्दा अगाडिको सरकारहरूले पनि बेसमारी गरेकै हो, तर हामीले चाहिँ योपल्ट चाहिँ अलिक फरक किसिमको, फरक ढङ्गको, फरक शैलीमा काम गर्ने एकजना चाहिँ नेतृत्व गर्ने होइन, हाम्रो नहरलाई के अरे नगरलाई नेतृत्व गर्ने एकजना व्यक्ति भेटायौँ हामीले। त्यसो हुँदाखेरि उहाँले ब्रिटिस गोर्खा भूपुहरूलाई पनि सम्बोधन गर्नुभयो। योभन्दा अगाडि पनि सम्बोधन अब उहाँले त गर्नुभएको थियो, तर जति उहाँले गर्नुभयो त्यति गर्नुभएर हामी उहाँलाई यो सहयोग गर्नुमा लागि परिराखेका छौँ र त्यो भएर अहिले हामी सहयोग गर्ने क्रम छँदैछ।